एडिलेड थाहा छ तपाईँलाई? एडिलेड, यस, अस्ट्रेलियाको एडिलेड। अस्ट्रेलियाको एडिलेड नेपालीमा ग्रेजुअल्ली एकदमै एकदमै विश्वसनीय र प्रमोटेड ठाउँ हो। रिजनल एरियामा पर्छ, मजाको सिटी भइन्जेलमा पनि रिजनल एरिया पछि सेटल हुनु पर्यो भने एक्स्ट्रा पोइन्ट्स पनि पाइन्छ। प्रियाजीको भिजा लागिसकेको छ र प्रियाजी जाँदै हुनुहुन्छ एडिलेड। एडिलेडमा University of Sunshine Coast, University of Sunshine Coast, Sunshine Coast त कहाँ, सनसाइन कोस्टमा भने होइन, क्विन्सल्यान्ड ब्रिस्बेनदेखि अलिकति माथि सनसाइन कोस्ट होइन, एडिलेडमा पनि उसको क्याम्पस खुलेको छ र निकै राम्रा राम्रा कोर्सहरू सिटी क्याम्पसमा अफर गरिन्छ र त्यही कोर्स पढ्नको लागि जाँदै हुनुहुन्छ प्रिया। प्रिया किन एडिलेड चुज गर्नुभयो? मोर प्रियाजीबाट बधाई छ हजुर, भिजा आयो।
हजुर।
पूर्वेलीको भिजा आउँदा आनन्द लाग्छ मलाई चाहिँ, आफू पनि पूर्वेली भएको हुनाले। के छ, पूर्वबाट कहिले आउनुभयो तपाईँ?
म अस्ति भर्खर बायोमेट्रिक्स गर्ने टाइममा आएको।
जन्मेकै तपाईँ पूर्वै?
हजुर।
कहाँ भन्नुभयो? उर्लाबारी?
मधुमल्ला।
मधुमल्ला। ए मधुमल्ला भनेपछि त तपाईँको उर्लाबारीबाट माथि तोरीबारी नजिक।
हजुर हजुर।
म गएको छु, मेरो मामुहरू पनि त्यहीँनिर हो। त्यहाँबाट माथि अझ पर हेऱ्यो भने पहाडै पहाड देखिन्छ, खोला छ, बाढी पनि आउँछ होइन।
हजुर। हजुर।
सो पढाइ के कतिसम्म, जस्तो ब्याचलर सिधाइसक्नुभयो, केमा गर्नुभयो?
हजुर। आइटीमै।
आइटीमा।
हजुर।
अहिले अब मास्टर चाहिँ कुन कोर्स पढ्दै हुनुहुन्छ?
Master of Information and Communications टेक्नोलोजीमा गरेँ।
Master of Information and Communication Technology होइन। सो 2 वर्षको कोर्स हुन्छ, 2 वर्ष मजाले पढ्नुहुन्छ।
हजुर।
2 वर्ष पढिसकेपछि तपाईँले स्टे ब्याक अपर्च्युनिटी अर्को 2 वर्ष PSW गर्नुहुन्छ। 2 वर्ष पढ्दाखेरि तपाईँले राम्रो नलेज सिक्नुहुन्छ होइन। त्यस पछाडि जे जे सिक्नु भएको छ त्यही अनुसारको काम पनि गर्नुहुन्छ, त्यसले स्किल पनि इन्हेन्स गर्न सपोर्ट पुऱ्याउँछ। जब नलेज र स्किल हुन्छ अनि तपाईँ के को लागि बेस्ट हुन्छ त्यो ग्र्याब गर्नको लागि तपाईँलाई पक्कै पनि सहज हुन्छ। अस्ट्रेलिया चाहिँ किन रोज्नु भएको तपाईँले?
अब सबैजनालाई त्यो अपर्च्युनिटी चाहिएको अनि दादा हो चाहिँ त्यही भएर अलिक त्यो।
ए भनेपछि तपाईँको आफन्त हुँदाखेरि चाहिँ एउटा राम्रो कुरा चाहिँ के हुन्छ भने फर्स्ट पहिलो सहारा, किनभने पहिलो कन्फिडेन्स आफन्त हुनुभयो, अनि त्यही कन्फिडेन्सलाई टेकेर तपाईँ अर्को कन्फिडेन्स बन्नुहुन्छ, किनभने फ्युचरमा अरू पनि त तपाईँका जाने मान्छेहरू त हुन्छ नि।
हजुर। हजुर।
सो केआइसी कसरी रोज्नुभयो तपाईँले?
मेरो चाहिँ दादाले पनि यहीँबाट गर्नुभएको थियो 5-6 इयर्स अगाडिदेखिबाट, अनि दादाले नि यहीँ जानु भन्नुभएर अनि आएको।
ओके, तपाईँको काउन्सिलर को हुनुहुन्छ?
नन्जिलामा।
नन्जिल म्याम। कस्तो रह्यो तपाईँलाई, जस्तो एकदमै न्युट्रल्ली भन्नुपर्दा केआइसी कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो हुनुहुन्छ, सबैजना फ्रेन्डली, छिटो छिटो काम पनि गरिदिनुहुन्छ। अनि मेरो त नोभेम्बर इन्टेक तिहार मनाउने गरी चाहिँ जाने भनेर अनि चाहिँ यता प्रेसर दिइरहेको थिएँ कि म्यामलाई, अनि त्यही भएर छिटो छिटो गरिदिनु भयो।
हजुर, जस राम्रैसँग गर्नुभयो। अब कहिले जानुहुन्छ त?
अब ठ्याक्क दसैँ सकेर बिचमा, तिहारको बिचमा।
दसैँ सकेर अक्टोबरमा तपाईँ जाने तयारीमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ कति छोरी, म जेठी छोरी हो कि?
होइन, कान्छी हो, दादा एकजना अनि म कान्छी।
ए कान्छी छोरी। ए ओके, प्यारेन्ट्सहरू के गर्नुहुन्छ?
बाबा चाहिँ बाहिर हुनुहुन्छ अनि मम्मी चाहिँ यहीँ हाउसवाइफ।
हजुर, ओके। सो अब तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, तपाईँले कोर्स जुन चुज गर्नुभएको छ त्यसको करियर पनि एकदमै राम्रो छ र त्यो डिमान्ड लिस्टमा पनि पर्छ होइन। सो फ्युचरमा तपाईँलाई एउटा करियर त तपाईँले अचिभ गर्नुहुन्छ, त्यो करियरलाई कम्पिटेटिभ बनाउने चाहिँ तपाईँले कसरी बनाउनुहुन्छ तपाईँमा निहित रहन्छ। सो तपाईँलाई हृदयदेखि नै धेरै शुभकामना हामी दिन चाहन्छौँ र हाम्रो जाँदा जाँदै हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान खोजिरहनु भएको छ केही भन्न चाहनुहुन्छ?
आफूमा कन्फिडेन्स राख्नु अनि हेल्प गर्न त केआइसी हुँदै हुनुहुन्छ नि।
हो, कन्फिडेन्स तपाईँमा हुनुपर्छ भनिरहँदाखेरि कन्फिडेन्सको लागि, कन्फिडेन्स दिलाउनको लागि तपाईँलाई कोही न कोही त सहारा चाहिन्छ नि। त्यसको लागि हामी केआइसी छौँ। हामीले तपाईँलाई तपाईँ कस्तो प्रोफाइलमा हुनुहुन्छ, कुन तौल तरिकामा हुनुहुन्छ त्यो मात्र हेर्दैनौँ कि तपाईँको लागि के उपयुक्त हुन्छ, त्यो तपाईँको पर्सनालिटी, तपाईँको प्यासन अनुसारको कस्तो प्रोफेसन चुज गर्दाखेरि चाहिँ फ्युचरमा तपाईँ सफल र सबल बन्न सक्नुहुन्छ, त्यसमा पनि हामी गाइड गर्छौँ। सो यदि विदेश पढ्न जाने तपाईँको चाहना हो भने आउनै पर्ने ठाउँ कुन हो त?
केआइसी।
केआइसी आउने होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।